चुनावमा एमालेलाई सघाएको आरोपमा गण्डकी प्रदेशका ऊर्जा मन्त्री बर्खास्त। कान्तिपुर समाचारमा आज बागी उम्मेद्वार बनेका र सघाएका 74 जनालाई नेपाली काङ्ग्रेसले गर्यो पार्टीबाट निष्कासन। सोलुखुम्बुको फागदिङमा अस्पताल बनेपछि उपचारमा सजिलो। कालीकोटमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। अन्तर्राष्ट्रियमा अमेरिकी चुनावको चासो र खेलकुदमा विश्वकप फुटबल सम्बन्धी सामग्री।
नमस्कार, अब मुख्य समाचार। 15 लाख सुकुम्बासी र भूमिहीनका समस्यामा दलहरुको स्वार्थ। लालपूर्जाको आश्वासन चुनाव जित्ने भर्याङ मात्रै, 3 दशकदेखिका वाचा नारामै सीमित।
पूर्जा लिन पाएर मर्न पाए हुन्थ्यो।
काठमाडौंमा स्थानीय निर्वाचनको स्वतन्त्र मतमा सबैको चासो। क्षेत्र नम्बर 8 मा गठबन्धन र एमालेलाई साना दलको चुनौती। विशेष अदालतले गैरन्यायिक फैसला गरी दोषीलाई उन्मुक्ति दिएको अख्तियारको आरोप। 124 भ्रष्टाचार मुद्दाका फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। अमेरिकामा संसदीय निर्वाचनका लागि मतदान सुरु। राष्ट्रपति बाइडनका लागि अग्नि परीक्षा। तेस्रो पटक राष्ट्रपतिको उम्मेद्वार बन्ने ट्रम्पको तयारी। र प्रधानमन्त्री कप क्रिकेटमा मधेश प्रदेशलाई 191 रनले पराजित गर्दै पुलिस क्लब समूह विजेता, मधेस उपविजेता बन्दा कर्णाली जितविहीन। जब जब चुनाव आउँछ तब राजनीतिक दल र उम्मेद्वारले हरेक पटक दोहोऱ्याउने मुद्दा हो सुकुम्बासी समस्या र समाधानको बाचा। 2046 सालपछिका प्रायजसो चुनावमा दलहरूले सुकुम्बासीकै नाममा भोटको राजनीति गर्दै आए, तर 3 दशक नाग्दा समेत सरकारी भूमि अतिक्रमण रोकथाम, वास्तविक सुकुम्बासीको गाँसबास र अव्यवस्थित बसोबासको समस्या समाधान भएको छैन। बरु राजनीतिक पहुँचका भरमा बस्ती बसाल्ने, सरकार पछि आयोग गठन र कार्यकर्ता भर्ती गरेर राजनीति गर्ने प्रवृत्तिले समस्या झन बल्झेको छ। यो चुनावमा पनि लालपूर्जा वितरणको आश्वासन हरेक जसो जिल्लाको चुनावी मुद्दा बनेको छ।
मङ्सिर 4 को चुनावका लागि भोट माग्दै हिँडेका मुख्य दल र तिनका उम्मेद्वारले सुकुम्बासी समस्या समाधान र अव्यवस्थित बसोबासलाई लाल पूर्जाको आश्वासन दिन छुटाएका छैनन्। आफ्ना घोषणापत्रमा भूमिहीनको समस्या समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गरिरहेका छन्। नेपाली काङ्ग्रेसले घोषणापत्रको पृष्ठ 81 र 82मा भू उपयोग योजना र भूमिमाथि नागरिक अधिकारको व्याख्या गरेको छ। नेकपा एमाले घोषणापत्रमा गरेका 20 ग्यारेन्टीको 5 नम्बरमा सुरक्षित छाना सबैको चाहना र माओवादी केन्द्रले पृष्ठ 62मा पिछडा वर्ग र विशेष समुदाय केन्द्रित शीर्षकमा आआफ्ना प्रतिबद्धता गरेका छन्। दलका घोषणापत्रमा सुकुम्बासीलाई जग्गा र लाल पूर्जा दिने प्रतिबद्धता 33 वर्षदेखिकै हुन्। सुकुम्बासी समस्या समाधानलाई भोट तान्ने औजारको रूपमा प्रयोग गर्दै आए पनि समाधान भएको छैन।
फेरि पनि उम्मेदवारहरूले हामी गर्छौँ भनेर बाचा गरिरहनु भएको छ, तर यो समस्या किन समाधान हुन सकेन? या आजभन्दा अगाडि जो भोट माग्न जानु भइरहेको छ उहाँहरूले के पहल गर्नुभयो, इमान्दारीपूर्वक के पहल गर्नुभयो, समस्या समाधान किन हुन सकेन? त्यसमा केही कमजोरी भएको भए त्यसलाई महसुसीकरण गरेर हामीले सच्याउँछौँ भनेर किन नभने?
2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भए यता वर्षेनी जसो फेरबदल भएका सरकारले सुकुम्बासी समस्या समाधान आयोगको नेतृत्व पनि फेरेको फेरे गरे। तर मुलुकमा वास्तविक सुकुम्बासी कति छन् त्यसको एकिन तथ्याङ्क कुनै सरकारले दिन सकेको छैन। पछिल्लो पटक सरकारले भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबास भनेर 3 भागमा वर्गीकरण गरेको छ। 15 लाख सुकुम्बासी भएको अनुमान गरिए पनि 12.5 लाखले मात्रै लाल पूर्जाका लागि फारम भरेका छन्। अव्यवस्थित बसोबासबाट सरकारी तथ्याङ्कमा समावेश गरिएका 8 लाख मात्रै हुन्।
हाम्रो एउटा अध्ययनको अनुमान अनुसार झन्डै 15 लाख वरिपरि परिवार चाहिँ हामीले यो सबै गरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरी यति परिवार हुन सक्छन्, जसको ठुलो हिस्सा करिब 80% भन्दा बढी चाहिँ अवस्थित बसोबासी हुन सक्छन् भन्ने हाम्रो अध्ययनको अनुमान छ। तर यसको अध्ययन अहिले पनि भइरहेकै हुनाले, तथ्याङ्कहरू सङ्कलनकै क्रममा रहेको हुनाले यकिन तथ्याङ्क हामीसँग अहिलेसम्म छैन।
सरकारै पछि बन्ने आयोगमध्ये अधिकांशले दलीय स्वार्थ हेरेर राजनीति गरेको देखिन्छ। समस्या समाधान भन्दा कार्यकर्ता पुस्ने प्रवृत्तिले विवाद बढ्दा काम गर्न असफल हुँदै आएका छन्।
पार्टीहरूको दृष्टिकोणमै समस्या छ।
र यो कुन बाटो हिँड्ने, कुन प्रक्रियामा जाने भन्ने कुरामा अलमल भएको र यसको लागि चाहिँ तपाईँको पर्याप्त नीतिहरू, स्रोतहरू, साधनहरू नभएको कारणले यो कामहरू अल्झिरहेको छ।
दलहरूले भोटको राजनीति गरेकै कारण सुकुम्बासीका नाममा सहरी क्षेत्रमा सार्वजनिक र नदी किनारका सरकारी जग्गा हडप्ने प्रवृत्ति समेत बढ्दो छ। तर लाल पूर्जाको प्रलोभन दिएर सत्तामा पुग्ने बाटो बनाउँदा सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या झन्झन विकराल बन्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना र भरत रावल, काठमाडौँ।
रूपन्देहीमा वनको 8000 हेक्टर भन्दा बढी क्षेत्र अतिक्रमणमा परेको छ। जंगल कब्जा गरी बसेका यस्ता नागरिकलाई जग्गाको स्वामित्व दिने कुरा निर्वाचनका बेला जोडतोडले उठ्ने गर्छ, तर निर्वाचन सकिएपछि कुरा सेलाउँछ, काम अधुरै हुन्छ। अहिले पनि दलहरू सुकुम्बासी समस्या समाधान गर्ने विषयलाई चुनावी मुद्दा बनाएर प्रतिस्पर्धाको तयारीमा छन्।
रूपन्देहीको देवदह नगरपालिकामा रहेको यो बस्ती वनको क्षेत्रफल हो। विक्रमसम्म 2028 सालमा वन अतिक्रमण गरेर बस्ती बसेको हो। प्रारम्भमा 292 जनाले भोगचलन गर्दै आएको यो जग्गामा अहिले ठुलो बजार बनेको छ।
37 सालमा आगो लागि भएर हामी बाहिर गइयो र फेरि 38 सालमा हामी भित्र आउँदा 292 जना हामी यहाँ जनसमुदायहरू थियौँ। यहाँ आएर फेरि 4वटा प्लट गराएर हामी जाने बसेका हौँ।
बस्ती बसे यता भएका हरेक निर्वाचनमा उम्मेद्वारले भोट माग्दै जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउने आश्वासन दिए, तर भोग चलन गरेको आधा शताब्दी नागिसक्दा पनि पूर्जा पाउन सकेका छैनन्। सुकुम्बासीका रूपमा जीवन गुजारिरहेका यहाँका नागरिकको अन्तिम इच्छा भनेकै जग्गा आफ्नो स्वामित्वमा ल्याउनु हो। पुराना उम्मेद्वारले पटक पटक छल गरेको भन्दै मतदाताहरू यसपटक विकल्प खोज्ने तयारी गरिरहेका छन्।
पूर्जा लिन पाएर मर्न पाए हुन्थ्यो, त्यही हो, त्यसको विकल्प छैन।
कसरी पाइएला त?
दिनेवाला पनि नटक्रिएर त हो नि, त्यस्तो रिस उठेको त।
विश्वासै छैन त नेताबाट त, विश्वास दिलाउनै सकेन नि त नेताले त। त्यसो भएर अब व्यक्ति हेरेर कुन राम्रो हो त्यसलाई छानेर भोट दिने हो। अब
पुरानालाई अब दिँदै दिँदै आइयो, दिएनन् लाल पूर्जा, दिन्छौँ भने दिएनन्। अब नयाँ नेता चुनेर अब दिन्छन् कि भन्ने आशले मात्रै दिने हो। अब दिन्छन् भन्ने ग्यारेन्टी त उनको पनि छैन, फेरि उनी पनि त्यस्तै पो हुने, उनकी फेरि जितेर गएपछि।
देवदह मात्र होइन, रूपन्देहीको सैनामैना नगरपालिका, कञ्चन गाउँपालिका लगायतका विभिन्न क्षेत्रमा वनको 8346 हेक्टर क्षेत्रफल अतिक्रमणमा परेको छ। पञ्चायत व्यवस्थादेखि नै अतिक्रमणमा पर्न थालेको वन क्षेत्रमा 2046 यता दलीय मिलेमतोमा बस्ती बसाल्ने क्रम बढेको हो। अतिक्रमित क्षेत्र भए पनि सडक, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सरकारले प्रत्येक वर्ष लगानी गर्दै आएको छ।
संस्थागत अतिक्रमण पनि भइसक्यो। त्यहाँ चाहिँ ठुल्ठुला बिल्डिङहरू भएको र त्यहाँ तपाईँको राज्यको हरेक सुविधा पुगेको, खानेपानी, स्वास्थ्य, शिक्षा लगायत हरेक कुराहरू त्यहाँ सरकारले पनि लगानी गरिरहेको। त्यहाँबाट गएर चाहिँ वन कार्यालयले चाहिँ अब एक्लैले हटाउन पनि गाह्रो अवस्था छ यति बेला।
अतिक्रमण गरी बसेको बस्ती भए पनि बजार मूल्यकै आधारमा घर जग्गा किनबेच भइरहेको छ। आपसी लेनदेनमा खरिद बिक्री भइरहेका यस्ता बस्तीबाट राज्यले ठूलो धनराशिको राजस्व गुमाइरहेको छ। त्यसैले निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले सुकुम्बासी समस्यालाई प्राथमिकतामा राखी उचित व्यवस्थापन गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, खैरेनी, रूपन्देही।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सुकुम्बासी समस्याको चर्चा किन सधैँ चुनावकै बेला मात्रै हुने गरेको होला?
जनताको आवाज।
भोट ब्याङ्कको रूपमा तपाईँको सुकुम्बासीलाई, तपाईँको सुकुम्बासी बस्तीलाई तपाईँको प्रयोग गरिन्छ।
न घर बनाउन पैसा आइरहेछ।
अब हामीले के हुनुपर्छ भने भोट होइन कि हामीलाई तिनलाई दिने चोट हो।
सुकुम्बासीको केही उपलब्ध भए छैन।
उनीहरूको जग्गाको लाल पूर्जा दिन्छौँ भन्छन्, भोट हाल्यो बलियो भयो।
मतको मात्रै मूल्याङ्कन गर्ने, जनताको मूल्याङ्कन नगर्ने।
भोट मात्रै होइन, तिनको समस्या पनि समाधानको रूपमा हेरिदिनु।
हामी अरू गरिबहरूलाई केही पनि गर्दैन तिनीहरू।
आफू जित्नु छ र ठाउँमा पुग्नु छ भनेर उहाँहरू त्यसै गरी भोट माग्नु भएको हुन्छ।
दुःख र पीडाहरूलाई बुझ्ने गरेर चाहिँ खासै मनैदेखि कोही आएको जस्तो देखिँदैन।
चुनावको बेला मात्रै उहाँहरूले भोट माग्न आउँदाखेरि चाहिँ सुकुम्बासीका समस्याहरू चाहिँ हामी समाधान गर्छौँ भन्नुहुन्छ।
चाँडै गरिदिनु पर्यो। अन्त जिल्लामा चितवनमा भइसक्यो लालपुर।
विकास गर्नु पर्यो,
जनचेतना जगाउनु पर्यो।
जग्गा जति भएको त्यही पनि लाल पूर्जा अहिलेसम्म पाएकै छैन।
के भनौँ अब उनीहरू मिलेर हो ऊ भएको कि अब के भएको।
सुकुम्बासी समस्या चाहिँ यो चाहिँ राष्ट्रको नै एउटा अहिलेको चाहिँ प्रमुख समस्या हो।
जितेर गएपछि कार्यान्वयन नगर्ने।
जब जब चुनाव सकिएर सरकारमा पुग्छन् तब यी मुद्दाहरू चाहिँ यथावत नै रहने गर्छन्।
मुख्य गरेर यो सुकुम्बासी बस्तीहरूलाई हामी जहिले पनि हामी गर्छौँ गर्छौँ भनेर आश्वासन दिन्छ।
स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेरै काठमाडौँ महानगर प्रमुखमा बालेन्द्र शाह विजयी भए। स्वतन्त्रबाटै उठेका सुमन सायमी लगायत अरूले पनि राम्रै मत ल्याए। प्रमुख दलका उम्मेद्वारले निकै कम मत पाएको वैशाखको स्थानीय निर्वाचनलाई फर्किएर हेर्दा यसपालि काठमाडौँको जनमत कता जाला भन्ने आम चासो छ।
स्थानीय तह निर्वाचनमा धेरैको अनुमान थियो स्वतन्त्र उम्मेद्वारले जस्तोसुकै आकर्षक कार्यक्रम ल्याए पनि दलीय उम्मेद्वार नै विजयी हुन्छन्। तर सबैलाई आश्चर्यमा पार्दै बाजी मारे बालेन्द्र शाहले। स्वतन्त्र उम्मेद्वार बालेन्द्रले 61,776 मतसहित विजयी हुँदा आफ्नो पकड क्षेत्र दावी गर्ने नेपाली कङ्ग्रेसकी सिर्जना सिंहले 38,349 र एमालेका केशव स्थापितले 38,117 मत ल्याएका थिए। ओडादेखि टोलसम्मै पार्टी संयन्त्र भएका मुख्य दलका उम्मेद्वारलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वारले जित्नु चान्चुने थिएन। अहिले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकिँदै जाँदा काठमाडौँ महानगरको त्यो मत कता जाला भन्ने आम चासो छ। दलहरूका उम्मेद्वारमा आफ्नो मत स्वतन्त्रले नै लैजान्छन् कि भन्ने आशंका पनि उत्तिकै देखिन्छ। अब कता जाला स्थानीय तह निर्वाचनका मतदाताको भोट?
महानगरको भोट चाहिँ सबै अरू नगरपालिकासँग पनि टाइअप गरेर कन्स्टिट्युन्सीहरू बनाइएको छ। त्यो कारणले गर्दाखेरि पनि त्यो भोट एकै ठाउँमा जाने सम्भावना चाहिँ भोलि छैन। त्यो हुँदाखेरि पनि दलहरू डराएका छन्, तर जुन प्रकारको डर, जुन प्रकारको स्वतन्त्रप्रतिको रुझान हो कि भन्ने तपाईँले परिकल्पना गर्नुभएको छ, त्यो रिजल्ट चाहिँ मलाई संसदीय चुनावमा आउँछ जस्तो चाहिँ लाग्दैन।
दलहरूकोलाई हराउन वा जिताउन चाहिँ भूमिका खेल्न सक्छन्, तर स्वतन्त्र आफैले जितेर आउने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ र त्यो सम्भावना छैन। र स्वतन्त्रले जसरी बालेन्द्र शाहले चाहिँ अथवा काठमाडौँको मेयरले जसरी जित्नुभयो होइन, त्यो खालको माहौल अथवा लहर ल्याउने सम्भावना पनि हुँदैन।
स्थानीय चुनावमा काठमाडौँमा स्वतन्त्र उम्मेद्वारका पक्षमा देखिएको जनमत धेरैको अनुमानभन्दा बाहिरको हो। सम्भवतः त्यही मनोविज्ञानकै कारण अबको चुनावमा काठमाडौँका 9 क्षेत्रमा 93 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। विश्लेषकले भने काठमाडौँ महानगरको जनमत विभाजित देखिएको र स्वतन्त्र उम्मेद्वारको लहर अब नदेखिने दावी गर्छन्।
अब त्यो मतदाताहरूले तपाईँको चाहिँ मत हाल्ने भनेको चाहिँ त्यतिखेर कसले गर्छ त भन्दाखेरिमा उनीहरूले त्यही दलकै हिसाबमा नै तपाईँको छनौट गर्छ भन्ने मलाई लाग्छ। त्यसैले स्वतन्त्रहरूको चाहिँ तपाईँको चाहिँ हिसाबमा यो जुन अहिले काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ अब उनीहरूको अब उनीहरूले राजनीतिक दलहरूको मत त केही तलमाथि चाहिँ घटाउन सक्लान्, तर चाहिँ उनीहरूको चाहिँ जितको चाहिँ विषय चाहिँ बन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
काठमाडौँको स्वतन्त्र जनमतले चुनावी नतिजामा प्रभाव पार्ने संशयका बीच दलहरू चुनावी प्रचारमा लागिरहेका छन्। हुन त मतदाताको मनोविज्ञान र त्यस अनुसार परिणाम जस्तो पनि आउन सक्छ, तर स्वतन्त्र रूपमा जनप्रतिनिधि छान्ने लहरको बढ्दो प्रभावलाई कम आँक्न भने मिल्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किरण अधिकारी, काठमाडौँ।
मङ्सिर 4 गतेको चुनावमा धेरैजसो निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारबीच प्रतिस्पर्धाको चर्चा छ। तर केही निर्वाचन क्षेत्रमा साना स्वतन्त्र उम्मेद्वारले गठबन्धन र एमालेका उम्मेद्वारलाई कडा चुनौती दिएको देखिन्छ। त्यस्तै क्षेत्र मध्येमा पर्छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8। यो निर्वाचन क्षेत्रमा ठूला दलका उम्मेद्वारसँगै साना दल र स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा रोचक देखिएको छ।
काठमाडौँ महानगरपालिकाको 6वटा वडा र नागार्जुन नगरपालिकाको 2वटा वडा समेटिएको यस निर्वाचन क्षेत्रमा 53,106 मतदाता छन्। यस निर्वाचन क्षेत्रमा सत्तारूढ गठबन्धन दलको तर्फबाट नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ प्रतिस्पर्धामा छन्। यता नेकपा एमालेको तर्फबाट शिवसुन्दर राज वैद्य प्रतिस्पर्धामा उत्रिएका हुन्। ठूला दलका उम्मेद्वारहरूलाई साना तथा स्वतन्त्र हैसियतमा उम्मेदवारी दिएका ती उम्मेद्वारले समेत थप चुनौती दिने देखिएको छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा प्रतिनिधि सभातर्फ 19 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रदेश सभामा भने गठबन्धनका राजुराज जोशी र अमिन पाण्डे तथा एमालेका राजेश शाक्य र निमा ग्याम्छो तामाङ प्रतिस्पर्धामा छन्। प्रदेशतर्फको क्षेत्र नम्बर 1 मा 9 र 2 मा 12 जनाको उम्मेदवारी छ। सबै उम्मेद्वार अहिले विकास र समृद्धिका एजेन्डा लिएर मत मागिरहेका छन्।
यो लोकतन्त्रको चाहिँ नि रक्षा गर्ने कुराहरू, लोकतन्त्रलाई बलियो बनाउने कुरा, राजनीतिक स्थिरता ल्याउने कुराहरू र जनताको समृद्धिको आकांक्षा पुरा गर्ने र सुशासन दिने कुराहरूमा हाम्रो प्रतिबद्धता हो।
प्रतिनिधि सभाको काम जिम्मेवारी भनेको नीति निर्माण गर्ने कार्य हो। यदि सही नीति निर्माण भयो भने चाहिँ स्थानीय समस्या समाधान हुन्छ भनेर मैले भनिराखेको छु।
यसअघि 2074 सालमा वाम गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका जीवनराम श्रेष्ठ निर्वाचित भएका थिए। यसपटक उनै श्रेष्ठ गठबन्धनका साझा उम्मेद्वार बनेका छन्। एमाले उम्मेद्वार बनाएका शिवसुन्दर राज वैद्य भने पहिलो पटक चुनावी प्रतिस्पर्धामा छन्। लौरो अभियानका अभियन्ता समेत रहेका हाम्रो नेपाली पार्टीका सुमन सायमीले पनि चुनावी प्रचारलाई तीव्र पारेका छन्। गत स्थानीय चुनावमा उनी काठमाडौँ महानगरको प्रमुखमा पराजित भएका थिए। अहिले स्थानीय मुद्दा उठाएर उनी जनमत बटुल्ने प्रयासमा छन्।
जति पनि अहिले विद्यमान पार्टीका लिडरहरू छन् तिनीहरूको बोली र व्यवहारमा एकरूपता नभएर आज जनताले दुःख पाएको हुनाले हामी बाध्य भएर समय र परिस्थिति जन्मिनु पर्ने अवस्था भएर अब आवश्यकता परेर आज राजनीतिमा उठ्नु पर्ने जरुरी भयो।
विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ काठमाडौँ क्षेत्र नम्बर 8 को ऐतिहासिक सम्पदा पनि हो। यसको थप उन्नयन र विकासमा यहाँका मतदाताले उम्मेद्वारसँग अपेक्षा राखेका छन्। साथसाथै यस क्षेत्रमा फोहोर मैला व्यवस्थापन, ढल व्यवस्थापन, खानेपानीको व्यवस्था, रोजगारी सृजना, शिक्षा, स्वास्थ्य लगायत समेत यहाँका मतदाताको उम्मेद्वारसँग अपेक्षाका विषय हुन्।
घर छ तर घरको लालपूर्जा छैन। यो छ अहिले यो सयौँदेखि नै यसको समस्या कसले पनि कहीँ पनि यसको उठान र यसको चाहिँ काम चाहिँ कहीँबाट भएको छैन।
केही पनि गरेका छैनन् अहिलेसम्म। अब गर्छन् कि गर्दैनन्, के गर्छन्।
मतदानको दिन नजिकिँदै गर्दा यो क्षेत्रका मतदाता बिस्तारै खुल्न थालेका छन्। उनीहरूले उम्मेद्वारका घोषणापत्र समेत अध्ययन गरेका छन्। घोषणापत्रको ठेली बोकेर आफ्नो घरदैलोमा आइपुगेका उम्मेद्वारसँग यहाँका मतदाताले दरिलो कार्यान्वयनको प्रतिबद्धता खोजेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।
नेपाली काङ्ग्रेसले पार्टी र गठबन्धनका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकाहरूलाई पार्टीबाट निष्कासन गरेको छ। केन्द्रीय अनुशासन समितिले पार्टीका आधिकारिक र समर्थन गरेका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने उम्मेद्वार, तिनका प्रस्तावक तथा समर्थक भएका 74 जना नेता कार्यकर्तालाई निष्कासन गरेको हो। समिति संयोजक आनन्द प्रसाद ढुङ्गानाले प्रेस विज्ञप्ति जारी गर्दै बागी उम्मेद्वार, तिनका प्रस्तावक र समर्थकलाई 5 वर्षका लागि पार्टीको अभिलेखबाट हटाउन निर्देशन दिएका छन्।
ब्रेकपछि पुनः स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतको न्याय सम्पादन प्रक्रियाप्रति गम्भीर असन्तुष्टि जनाएको छ। अख्तियारले आज पत्रकार सम्मेलन गरी तथ्य र प्रमाणका आधारमा दर्ता गरिएका अभियोगमा विशेष अदालतले गैर न्यायिक फैसला गरेर दोषीलाई उन्मुक्ति दिएको आरोप लगाएको हो। आयोगले विशेष अदालतमा न्यायिक विचलन देखिएको भन्दै 2079 साउन यताका 163 मध्ये 124वटा भ्रष्टाचार मुद्दाका फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ।
कसुर स्थापित गर्ने कार्य आफैमा एउटा जटिल छ। यसको अनुसन्धान प्रक्रियाहरू पनि जटिल छन्। ती जटिल प्रक्रियाहरू पार गरेर अब तपाईँको चाहिँ एउटा पुष्टि भएको कुराहरूलाई लिएर जाँदाखेरि पनि अब सफल नहुने हुँदाखेरि यसले एउटा अर्को म्यासेज पनि जाला।
अख्तियारको सफलता दर अहिले 38% सीमित छ, जबकि आर्थिक वर्ष 2069-70मा विशेष अदालतमा दर्ता गरेका 80% मुद्दामा आयोगले सफलता प्राप्त गरेको थियो। अहिले सफलता दर खस्कनुमा विशेष अदालत जिम्मेवार रहेको दावी अख्तियारको छ।
यो चाहिँ संवैधानिक अभिभारा पुरा गर्ने क्रममा यो कुरालाई अलिकति हामीले अब पुनरावेदन जाने र तपाईँहरू एउटा मिडियाकर्मीहरू सबैलाई एउटा आम कस्तो गुनासो भयो भने आयोगकै अनुसन्धान फितलो भर त होला नि भन्ने खालको कुराहरू हामीमा तर्फ मात्रै तेर्सियो, तर कुरो त्यो मात्रै होइन।
अख्तियारले प्रमाण ऐन अनुसार आफूले बुझ्न मिल्ने सबै प्रमाणलाई अदालतले नदेखेको मात्र नभएर प्रतिवादीले बकपत्रमा गल्ती स्वीकार गरेका विषयलाई समेत बेवास्ता गरेको आरोप लगाएको छ। त्यही कारण सर्वोच्चमा पुनरावेदनमा जान बाध्य भएको उसको भनाइ छ। अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेका 124वटा मुद्दाका 251 प्रतिवादीबाट 42 करोड 16 लाख रुपैयाँ बिगो माग दावी गरिएको छ। त्यसो त अख्तियारले प्रमाण भएका ठूला उजुरीमा समेत अनुसन्धान नगरी बसेको गुनासो नआएको होइन। आयल निगमको जग्गा खरिद प्रकरण लगायतका बहुचर्चित उजुरीलाई अख्तियारले तामेलीमा राखेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थी बोक्ने सवारी साधनमा हुने लापरवाही रोक्न के गर्ने? ए मापदण्ड पालना, बी व्यवस्थापन जिम्मेवार र सी कडा कारबाही। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्ड पालनामा 13%, बी व्यवस्थापन जिम्मेवारमा 25% र सी कडा कारबाहीमा 62% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
अख्तियारले विशेष अदालतको कार्यक्षमतामाथि किन प्रश्न उठाएको होला? ए असफलताको आक्रोश, बी कमजोरी लुकाउने प्रयास र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मङ्सिर 4 गतेको चुनावलाई व्यवस्थित र भयरहित बनाउन सरकार र निर्वाचन आयोगले विभिन्न पक्षसँग छलफल गरेर सुझाव समेत लिइरहेका छन्। निर्वाचनलाई सभ्य र भव्य बनाउन सरकार, आयोग र राजनैतिक दलको भूमिका उत्तिकै हुने पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल बताउँछन्।
सबभन्दा महत्त्वपूर्ण यतिखेरको भूमिका भनेको चाहिँ राजनैतिक शक्तिहरूको, राजनैतिक दलहरूको हुन्छ। त्यसमा पनि नेतृत्वले आफ्ना चाहिँ कार्यकर्ताहरूलाई चाहिँ त्यो मर्यादित हिसाबले प्रचार प्रसार गर, झैझगडा नगर, अनावश्यक विवाद ननिकाल, आफ्नो संयमतापूर्वक प्रचार प्रसार गर है भनेर निरन्तर मेसेज दिनुपर्ने हुन्छ। किनभने यतिखेर आक्रोशको बेला हुन्छ, डढेलो अलिकति सानो कुराले पनि डढेलो लाग्न सक्दछ। नेता स्वयंले एकदम विवेक र संयमित हुनुपर्छ। सरकारले चाहिँ अब यो अन्तिम बेलामा काहीँ निर्वाचन सम्पन्न गर्नुको निमित्त काहीँ केही कमी कमजोरी, केही अवरोध छन् कि आफ्नो तर्फबाट कस्तो किसिमको सहयोग साधन स्रोत पुर्याउनुपर्छ, त्यसमा उसले चाहिँ असाध्यै चनाखो भएर लाग्नुपर्ने हुन्छ। प्रचार प्रसारको समयमा द्वन्द्व हुन्छ, झैझगडा हुनसक्छ, असहमति हुन सक्दछन्, त्यसले विवाद निम्ता गर्न सक्दछ। त्यस्ता विवादहरूलाई ठाउँको ठाउँ सल्टाउने र चाहिँ कसैले काहीँ केही गलत अभ्यास गरेको छ भनेदेखि त्यसलाई चाहिँ जिम्मेवार बनाएर प्रक्रियामा लिएर आउने, ढिलो नगरिकन र सबैलाई समान व्यवहार गर्ने, त्यो विषयमा सुरक्षा निकाय असाध्यै चनाखो हुनुपर्छ। अर्को सबभन्दा महत्त्वपूर्ण पाटो भनेको निर्वाचन आयोग हो। ऊ भनेको समस्त एउटा वातावरण बनाउने, समस्त निर्वाचन भनेको एउटा खेल हो। त्यो खेल खेल्ने खेलाडीहरू सबैलाई समान किसिमको मैदान अथवा लेभल प्लेइङ फिल्ड बनाउने कामलाई चाहिँ अगुवाई गर्ने काम निर्वाचन आयोगको हो। यस क्रममा चाहिँ निर्वाचन आयोगले पहिला आफू नै संयमित हुनु पर्यो, हैन? निर्वाचन आयोगले गरेका काम कारबाहीहरू यतिखेर आलोच्य हुनु हुँदैन, किनभने उसको चाहिँ साखको कुरा छ, क्रेडिबिलिटीको कुरा छ। उसले आफूलाई एउटा जोगाउनु पर्यो। दोस्रो कुरा, जुन आचार संहिताको उल्लङ्घन हुने व्यापक समय हो, उल्लङ्घनका घटनाहरूलाई चाहिँ उसले चाहिँ तत्काल कारवाही गर्न सक्ने मेकानिजमहरू पनि बनाइएको छ। त्यो मेकानिजमलाई चाहिँ चुस्त बनाएर चाहिँ कारवाही गरेर कारवाहीको दायरा लिएर अरूले पनि ए यस्तो गर्नु नहुँदै हुने रहेनछ भनेर चाहिँ एउटा माहौल बनाउने किसिमको एउटा उसले गर्नु पर्यो। चुनावमा मतदाता भनेको राजा हो, किङ भन्छ नि त, होइन? अहिले हाम्रो किङ नभए पनि सबभन्दा माथिको हुनाले मतदान मत कस्तोलाई निर्वाचित गर्ने, कस्तोलाई दण्डित गर्ने, कस्तोलाई पुरस्कृत गर्ने, आफ्नो र आफ्नाहरूको भविष्य निर्माण गर्नुको निमित्त कस्तो सही पात्र चाहिन्छ त्यसलाई छनौट गर्ने जिम्मेवारी त मतदातामा छ। तर हामी मतदाता कस्ता छौँ, गाली गर्छौँ, भोलि आफ्नो दल छ भनेदेखि लुत्रुक्क परेर जतिसुकै बदमास छ भने पनि उसैलाई छाप हान्छौँ, अथवा छाप हान्छौँ, छाप हानेको 2-4 महिनादेखि 5-7 महिनापछि चाहिँ पश्चाताप गर्न थाल्छौँ, कस्तोलाई मत दिएछ, गलत गरिएछ भन्छौँ, फेरि 5 वर्ष पछाडि त्यो साइकल आउँछ, फेरि त्यो गलत दोहोऱ्याउँछौँ। त्यो गल्ती दोहोऱ्याउनु हुँदैन।
उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, सहकर्मी दशरथ राईसँग कुराकानी गर्दै। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म अहिले मङ्सिर 4 गते हुने चुनावको प्रचारमा व्यस्त छन्। निजामती कर्मचारी पनि निर्वाचन सम्पन्न गराउन खटिएका छन्। निर्वाचनका कारण देशको मुख्य प्रशासनिक क्षेत्र सिंहदरबार सुनसान छ। पर्वतराज घिमिरेको स्थलगत रिपोर्ट।
सिंहदरबारको मुख्य गेट अर्थात् दक्षिण ढोकामा सर्वसाधारणहरूको प्राय भिडभाड हुने गर्थ्यो, तर अहिले भित्र जानका लागि पास लिने झ्याल सुनसान जस्तै छन्। फाट्ट फुट्ट मात्रै सवारी साधन भित्रिने र बाहिरिने गरेका छन्। सङ्ख्या कम हुँदा सुरक्षा जाँच सजिलो भएको छ। सधैँजसो भिडभाड हुने मन्त्री र कर्मचारीको कार्यकक्ष पनि सुनसान जस्तै छन्। जिल्लाबाट आउने नेता कार्यकर्ताका कारण भ्याइ नभ्याइ पनि छैन।
चुनावको माहौल बन्दै गएकोले अब कर्मचारीहरू पनि चुनावमा खटिँदै जाने र राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू पनि चुनावमा खटिएको कारणले चाहिँ मन्त्रालय अलिकति विगतमा भन्दा सुनसान भएको चाहिँ अवश्य हो। अब हामीले निरन्तर रूपमा गरिरहने कामहरू, चालु किसिमका कामहरू, वार्षिक विकास कार्यक्रममा भएका कामहरू चाहिँ चलिरहेका छन्।
निजामती कर्मचारीहरू निर्वाचनमा खटिँदा मन्त्रालयमा कर्मचारीहरू नै कम छन्। खाजा र खानाका लागि खुलेका क्यान्टिनहरू पनि सुनसान जस्तै छन्।
पहिला अलि भिडभाड नै हुन्थ्यो, अहिले चाहिँ जे होस् आधै कम छ। चुनावको कारणले नि होला, अनि अब मन्त्रीज्यूहरू पनि हुनुहुन्न होला सायद माथितिर।
गृह, अर्थ, भौतिक पूर्वाधार जस्ता भिडभाड हुने मन्त्रालयहरू यति बेला सुनसान छन्। 16 मन्त्री र 3 राज्य मन्त्री मध्ये 4 जना मन्त्री मात्रै अहिले उम्मेद्वार छैनन्। मन्त्रीहरू चुनाव प्रचार प्रसारमा लाग्दा सिंहदरबार सुनसान जस्तै छ। प्रधानमन्त्री कार्यालयसहित 6वटा विभागीय मन्त्रालयको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालेका सबै मन्त्रालयहरू सुनसान जस्तै छन्। यति बेला उनी निर्वाचन प्रचार प्रसारका लागि जिल्लामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अहिलेको युगमा अस्पताल र चिकित्सकको अभावमा सामान्य उपचार समेत नपाएर मानिसको मृत्यु हुनु सामान्य विषय होइन, तर धेरै नेपालीले अहिले पनि यही पीडा भोगिरहेका छन्। उपचारका लागि मोटो रकम खर्चनु पर्ने र शास्ति भोग्नु त आफ्नो ठाउँमा छँदैछ। यस्तै समस्यासँग जुधिरहेका नागरिकलाई सेवा पुर्याउन सोलुखुम्बु स्थित खुम्बु पासाङलाम्बु गाउँपालिकाको फाक्दिङमा 15 शैय्याको अस्पताल निर्माण गरिएको छ।
काठमाडौँबाट आधा घण्टाको हवाई यात्रा पश्चात हामी यतिखेर सोलुखुम्बुको लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थल अवतरण गरेका छौँ। लुक्लाबाट करिब 4 घण्टाको पैदल यात्रापछि खुम्बु पासाङलामु गाउँपालिकामै रहेको 2610 मिटरमा अवस्थित फाक्दिङ पुगिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको यो स्थानमा 15 शैय्याको हिमालयन शेर्पा अस्पताल निर्माण गरिएको हो। हिमालयन शेर्पा फाउन्डेसनले 20 करोड रुपियाँ लागतमा अस्पताल निर्माण गरेको हो। स्थानीयको माग अनुसार यो अस्पतालबाट निशुल्क सेवा प्रदान गरिन्छ।
हामी पैसा नलिने, पैसा हाम्रो यो नाफामुखी नभए हुनाले हामी कम्प्लिटली नितान्त सेवाको भावना राखेर काम गर्ने हो। यहाँको स्थानीय मानिसले सेवा गर्न सक्नु नै हाम्रो लागि सौभाग्य हुन्छ, हामी त्यो ठान्छौँ। त्यो भएर यहाँ चाहिँ उनीहरूसँग पैसा लिएर चलाउँदैनौँ।
यो अस्पतालबाट खुम्बु पासाङलामु 3 फाक्दिङ क्षेत्रका 11वटा बस्तीका करिब 10,000 नागरिक लाभान्वित हुनेछन्। अस्पताल सञ्चालनमा आएसँगै यसअघि घन्टौँ हिँडेर उपचारका लागि लुक्ला तथा नाम्चे लगायतका स्थानमा पुग्नुपर्ने बाध्यता अन्त्य भएको छ।
हस्पिटल बनेपछि त हामी कुनै जानु परेन, लुक्ला जानु परेन, अब काठमाडौँ जानु परेन। अब धेरै ठुलो समस्या हो भने काठमाडौँ डाक्टरले पठायो भने मात्रै होला।
एउटा रुगा लाग्दाखेरि पनि यहाँबाट लुक्ला हस्पिटल हामी गयौँ भने बिहान 5 बजी उठेर जानु पर्थ्यो। पानीहरू घरबाटै लिएर थर्मासमा तातो पानीहरू बोकेर जानु पर्थ्यो, नानीहरू बोकेर जानु पर्थ्यो। अब त्यो समस्या चाहिँ यहीँ समाधान हुने भयो।
अस्पतालमा ओपिडीसँगै ल्याब, प्रसुति, माउन्टेन मेडिसिन लगायतका सेवा उपलब्ध छ।
बिरामीलाई भर्ना गरेर इन्जेक्सन थ्रु बिरामीहरूलाई सलाइनहरू दिने सबै सुविधाहरू चाहिँ हामीले प्राप्त गराउन सक्छौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले अस्पतालको उद्घाटन गर्दै मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन सरकारले जनशक्ति तथा पूर्वाधार विकासमा जोड दिनुपर्ने बताइन्।
संवैधानिक प्रावधानलाई मूर्त रूप प्रदान गर्न राज्यद्वारा स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने डाक्टर, नर्स लगायत स्वास्थ्य प्राविधिकहरूको उत्पादनका साथै भौतिक एवं संस्थागत पूर्वाधारको व्यवस्था गरिनु पर्दछ।
सुविधा सम्पन्न अस्पताल निर्माण भएसँगै स्थानीय प्रसन्न भएका छन्। गाउँपालिकाले पनि सामान्य स्वास्थ्य सेवा पाउन अब बाहिर जानुपर्ने बाध्यता अन्त्य भएको जनाएको छ।
अहिले भएकै स्वास्थ्य चौकीहरूलाई अपग्रेड गर्ने, अहिले भएकै अस्पतालहरूलाई चाहिँ अपग्रेड गर्ने, जुन अस्पतालको उद्घाटन भयो यही अस्पतालसँग हामी सहकार्य गरेर हामीले थप उपकरणहरू राखेर थप अब यहाँ चाहिँ स्तरीय सेवा दिनको लागि हामी एकदमै आतुर छौँ।
सामान्य उपचारका लागि पनि नेपालमा निकै सास्ती खेप्नुपर्छ। अझ भौगोलिक विकटताका कारण मानिसहरू सामान्य उपचार नपाएर समेत मृत्युवरण गर्न बाध्य छन्। सरकारले सबै स्थानीय तहमा एउटा आधारभूत अस्पताल बनाउने भने पनि त्यो कागजमै सीमित देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, फागदिङ, सोलुखुम्बु।
सर्वोच्च अदालतले कतार विश्वकप हेर्नका लागि दर्शकसँग अतिरिक्त शुल्क नलिन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। फिफा विश्वकप हेर्न अतिरिक्त 500 रुपैयाँ शुल्क लिने निर्णय भएपछि परेको रिटमा न्यायाधीश प्रकाशमान सिंह राउतको एकल अजलासले निर्णय कार्यान्वयन नगर्न र नगराउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। मङ्सिर 4 गतेबाट सुरु हुने विश्वकप फुटबल नेपालबाट प्रसारण गर्ने अधिकार पाएको मिडिया हब प्रालीले दर्शकसँग थप 500 रुपैयाँ उठाउने निर्णय गरेपछि अधिवक्ताहरू किशोर पौडेल र अनुपम भट्टराईले सो निर्णयमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। मुद्दाको टुङ्गो यही कार्तिक 27 गते लगाउने सर्वोच्चको तयारी छ।
अर्थ र विकास।
बीमा कम्पनीहरूले करिब 1.5 वर्षदेखि रोकेर राखेको कोरोना बीमा बापतको रकम आगामी शुक्रबारदेखि दिने भएका छन्। करिब 18,000 बिमितलाई 1 लाख रुपैयाँका दरले दाबी भुक्तानी गर्ने तयारी कम्पनीहरूको छ। पहिलो चरणमा सरकारी कर्मचारी र संस्थाले नै रकम बीमा गरिदिएका निजी क्षेत्रका कर्मचारीले भने रकम नपाउने देखिएको छ।
बीमा कम्पनीले रकम अभावका कारण 1.5 वर्षदेखि कोरोना बीमाको रकम भुक्तानी गरेका थिएनन्। दाबी भुक्तानीका लागि सरकारले 1 अर्ब 14 करोड रुपियाँ कोरोना बीमा कोषमा पठाएसँगै कम्पनीले दिने भएका हुन्। अर्थ मन्त्रालयले 1 अर्ब र बीमा प्राधिकरणले 14 करोड कोषको खातामा पठाइसकेका छन्। पुनर्बिमा कम्पनीले 21 करोड र बीमा कम्पनीले 45 करोड जम्मा गर्न बाँकी छ। सबै रकम जम्मा भएपछि 1 अर्ब 81 करोड हुनेछ, जसले 18,000लाई दिन पुग्नेछ।
बिमा समितिले चाहिँ आफ्नो खाता आफ्नोबाट बिमाको खातामा पैसा पठाइदिइसकेको छ। अब बिमा कम्पनीहरूले पनि हिजो मलाई जहाँसम्म लाग्छ हिजो उनीहरूले पनि एउटा निर्णय गरिसकेका छन्। पुनर्वितरण हामीले खबर गरिसकेका छौँ। अब पैसा जम्मा हुने चरणमा छ। त्यो चरणमा भयो हुनाले अब चाहिँ उनीहरूले चाहिँ छिटोभन्दा छिटो यही हप्तामा जस्तो लाग्छ, यही हप्तामा उनीहरूले वितरण गर्छन्।
सरकारले रकम नदिएको भन्दै बीमा कम्पनीले करिब 1,25,000 बिमितको भुक्तानी रोकेका छन्। कुल 12.5 अर्ब बराबरको रकम भुक्तानी गर्न बाँकी छ। अहिले 1 अर्ब 81 करोड मात्रै भुक्तानी हुनेछ। यो रकम सरकारी कर्मचारी र संस्थाबाट बिमा भएका निजी क्षेत्रमा काम गर्नेहरूले भने पाउने छैनन्।
पहिलो प्राथमिकता चाहिँ इन्डिभिजुअल व्यक्तिहरूलाई बाँड्नु भन्ने किसिमको छ र त्यसको लागि हामीले सबै बिमा कम्पनीहरूबाट डाटा सङ्कलन गरेका छौँ र त्यो डाटा आजसम्ममा आइपुग्छ र हामी मोस्ट प्रोभाब्ली यो बिहिबार शुक्रबारसम्ममा हामी त्यो बाँड्ने उसमा छौँ। दाबीकर्ताहरूले पूर्ण रकमै पाउँछन्, तर अब निर्देशिका अनुसार नेपाल सरकारले गरेको कमिटमेन्ट अनुसार चाहिँ उसले अहिले 55% मात्रै तिर्ने भनेर पठाएको 1 अरब रकम मात्रै छ।
चुनावको मुखमा आएर सरकारले यो रकम भुक्तान गर्न लागेको हो। मतदाता रिझाउनका लागि मात्रै यो सीमित नगरी बाँकी बिमितले पनि रकम पाउने सुनिश्चितता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
बीमा कम्पनीहरूको नियामक निकाय बीमा समिति बीमा प्राधिकरणमा रूपान्तरण भएको छ। बीमा ऐन 2079 को व्यवस्था बमोजिम आजदेखि साबिकको समिति प्राधिकरणमा रूपान्तरण भएको हो। बीमा समिति खारेज भए पनि बहालवाला पदाधिकारी भने स्वतः प्राधिकरणको पदाधिकारी रहनेछन्। नयाँ ऐन अनुसार प्राधिकरण बीमा व्यवसायको नियमनकारी निकायका रूपमा रहनेछ।
आज खग्रास चन्द्रग्रहण लागेको छ। साँझ 5:11 सुरु भएको ग्रहण 1 घण्टा 23 मिनटसम्म देखिएर 6:34 सकिएको छ। ग्रहण लागेर नै चन्द्रोदय भएको थियो। सूर्य, पृथ्वी र चन्द्रमा एउटै रेखामा पर्दा ग्रहण लाग्छ। यस प्रकारको पूर्ण चन्द्रग्रहण सन् 2025 को मार्च 14 मा हुने अमेरिकी अन्तरिक्ष संस्था नासाले जनाएको छ। यसअघि कार्तिक 8 गते मंगलबार खण्डग्रास सूर्यग्रहण लागेको थियो। ललितपुरमा वर्षेनी मञ्चन हुने कार्तिक नाच आज समापन भएको छ। 382 वर्ष पुरानो यो नाचमा विभिन्न विधामा नाट्य नृत्य देखाइन्छ। नाचका मुख्य विधा बराह अवतार र नरसिंह अवतार नृत्यमा यस वर्ष नयाँ पुस्ताका कलाकार सहभागी भएका छन्।
कार्तिक नाच पाटनका राजा सिद्धिनरसिंह मल्लले देश र जनताको कल्याणका लागि चलाएको जनविश्वास छ। परापूर्वकालदेखि चलिआएको यो नाच पुस्तान्तरण हुँदै आजसम्म सञ्चालन भइरहेको छ। यसपटक कार्तिक नाचको विभिन्न विधामध्ये आकर्षक मानिने बराह अवतारका हिरण्याक्ष र नृसिंह अवतारका नृसिंहमा भर्खरका युवा प्रवेश गरेका छन्। यसपटक नृसिंह अवतारमा पाटनकै 15 वर्षीय रुजल राज उपाध्याय र हिरण्याक्षको अवतारमा 17 वर्षीय रोमन चित्रकारले नृत्य प्रदर्शन गरे।
यो चाहिँ हाम्रो चित्रकार फ्यामिलीले चाहिँ हामीले मात्र गर्न पाउने भएर अब यो पार्ट मैले लिनु पाउँदा धेरै नै खुसी लागेको छ। अब मेरो परिवारको मात्र नभएर यो देशकै संस्कृति बचाउन पाएकोमा धेरै गर्व लागिरहेको छ मलाई।
यसअघि बराह अवतारमा हिरण्याक्षको भूमिका किरण चित्रकारले निभाउँदै आएका थिए। दैत्यको भूमिका पाटनका चित्रकारले नै गर्नुपर्ने भएकाले विगत 25 वर्षदेखि उनले हिरण्याक्ष र हिरण्यकश्यपुको भूमिका निर्वाह गर्दै आएका छन्। यस वर्षदेखि भने उनका भतिजा रोमनले हिरण्याक्षको भूमिका सम्हाले।
अब 4 दशक पार गरेर गइसकेँ उमेरमा पनि हैन, त्यो कारणले गर्दाखेरि शरीरले पनि अहिले अलिकति थकावट महसुस गरेको कारणले गर्दाखेरि चाहिँ अरू त खासै फरक त्यस्तो लागेन। अब उसको पहिलो पटक हो, तर उसले पनि राम्रै नाचेको छ हैन। अब उसले पनि अब भविष्यमा निरन्तरता दियोस्।
राजा सिद्धिनरसिंह मल्लले सम्प्रदायबीच सहिष्णुता कायम गर्न यस नाचमा पाटनका सबै समुदायलाई समावेश गराएका थिए। यस नृत्यमा बाजा बजाउने, भजन गाउनेदेखि नृत्य देखाउनेहरू सबैको पुर्ख्यौली जिम्मेवारी छ। मंगल बजारको कार्तिक डबलीमा प्रत्येक वर्ष यो नृत्य मञ्चन गरिन्छ। यसपटक भने कार्तिक नाच 10 दिन मञ्चन भयो। मल्लकालदेखि चल्दै आएको कार्तिक नाचमा यसपटक भएको पुस्तान्तरणले यो प्रस्ट्याएको छ कि यहाँको समुदाय आफ्नो संस्कृति जगेर्नाप्रति कति उत्तरदायी छ। यस्ता संस्कृति संरक्षणमा सरकार पनि गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, पाटन, ललितपुर।
आज कृषिमा आधारित सांस्कृतिक पर्व हरिमण्डी अर्थात् सकी मिला पुन्हे काठमाडौँ उपत्यकाका नेवार समुदायले नयाँ गेडागुडीबाट विभिन्न देवी देवता, मन्दिर र जात्राको कलात्मक आकृति बनाएर प्रदर्शन गरी यो पर्व मनाए।
झट्ट हेर्दा पौवा चित्र जस्तो देखिने यो गेरागुरी कला हो। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन काठमाडौँ उपत्यकाका नेवार समुदायले नयाँ गेरागुरी फुतेर विभिन्न देवी देवताको आकृति बनाएर मन्दिर अगाडि प्रदर्शन गर्ने चलन छ। गहुँ, कालो भटमास, मकै भुटेर बनाइने देवी देवताको मूर्तिको आकृति प्रदर्शन गरिन्छ। यसरी कलात्मक रूपमा बनाइएको देवी देवताको आकृतिमा मास, पिँडालु, सकरखण्ड, कन्दमूल, फलफुल र विभिन्न प्रकारका रोटीले सजाइन्छ। यसलाई नेपाल भाषामा नसा बोएगु भन्ने गरिन्छ।
प्रत्येक मन्दिर भएको ठाउँमा मन्दिरको आकृति आउने गरिकन नसापयो भन्छ हामी। त्यसमा सबभन्दा पहिले चाहिँ त्यो गहुँ पोतेर गहुँ त्यसको पृष्ठभूमिमा राख्छौँ। त्यसपछि त्यसलाई चाहिँ मन्दिरको आकृति दिने गरिकन हामीले कालो भटमास अनि लावा, मकै अनि माल्पा, त्यसपछि पुरी राखेर त्यसलाई मन्दिरको आकृति दिने गर्छौँ हामी।
प्राचीन जात्राको प्रतीकलाई समेत नयाँ गेरागुरीले आकृति बनाई प्रदर्शन गर्ने चलन छ।
यस क्रममा मन्दिर अगाडि र टोल टोलमा परम्परागत दाफा भजन कीर्तन गाएर देवी देवताप्रति भक्तिभाव दर्शाउने गरिन्छ। नेवार समुदायले ऋतु अनुसार विभिन्न खाना इष्ट देवतालाई चढाएर मात्र खाने चलन छ।
परम्परामा एउटा मनोरञ्जनको रूपमा पनि लिएको छ भने एउटा धार्मिक रूपमा यसलाई चाहिँ भगवान्लाई एउटा प्रार्थना गरेर जुन यो भजन गरेर शान्तिपूर्ण तरिकाबाट सबैलाई आनन्द रहोस् र सबैको स्वास्थ्य मङ्गलमय रहोस् भन्ने हिसाबले पनि गरेको देखिन्छ।
दाफा भजन सकिएपछि गेरागुरी फलफुल सबै एकै ठाउँमा जम्मा पारी प्रसादका रूपमा भक्तजन र घर घरमा वितरण गर्ने चलन छ। धार्मिक परम्परा र संस्कृतिसँग प्रगाढ सम्बन्ध रहेको यो हरिमन्दिर पर्व नेवार समुदायले विशेष उत्सवका रूपमा लिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, भक्तपुर।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा कुशल भुर्तेलको घातक बलिङको मद्दतमा नेपाल पुलिसले मधेश प्रदेशमाथि 191 रनको विशाल जित हात पारेको छ। जितपछि पुलिस समूह बीको विजेता बनेर अन्तिम चारमा प्रवेश गरेको छ भने पराजित मधेस पनि उपविजेताका रूपमा सेमिफाइनलमा पुगेको छ। कृतिपुर स्थित टियु मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 49.1 ओभरमा सबै विकेट गुमाएर 273 रनको विशाल योगफल बनाएको थियो। उसका लागि कप्तान दिपेन्द्र सिंह ऐरी, अमित श्रेष्ठ र आरिफ शेखले अर्धशतकीय पारी खेले। आरिफले 73, अमितले 65 तथा दिपेन्द्रले 51 रनको पारी खेले। राजेश यादव र रूपेश सिंहले 3-3 तथा आदिल अन्सारीले 2 विकेट लिए। जवाबमा उत्रेको मधेस 29.3 ओभरमा सबै विकेट गुमाएर 82 रनमा समेटियो। आदिलले 42 रनको पारी खेले पनि अन्यको गतिलो साथ पाउन नसकेको कारण खेल गुमाउनु पुगे। कुशलले आदिलसहित 5 विकेट लिएका थिए। उनले 8.3 ओभर बलिङ गर्दा मात्रै 22 रन खर्चिएका थिए। यस्तै प्रधानमन्त्री कप अन्तर्गत मूलपानीमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशमाथि 140 रनको जित हात पारेको छ। टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 254 रन बनायो। कप्तान विनोद भण्डारीले 37 तथा रोहित पौडेल र कुशल मल्लीले 35-35 रन बनाए। हरि चौहानले 31, भीम सार्कीले 29 तथा राजेश पुलामी मगरले 28 रन जोडे। प्रकाश जैसीले 3, दिपेन्द्र रावतले 2 तथा दिनेश अधिकारीले 1 विकेट लिए। जवाबमा उत्रिएको कर्णाली प्रदेश 28.3 ओभरमा 114 रनमा समेटियो। विपिन रावलले बनाएको 48 रन नै सर्वाधिक बन्यो। रोहित पौडेलले 3, हरि चौहान तथा साहब आलमले 2-2 तथा सुसन भारी र जितेन्द्र मुखियाले 1-1 विकेट लिए। जितपछि आर्मी समूह ए को विजेता बन्दै उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। एपिएस अघि नै विजेताको रूपमा अन्तिम चारमा प्रवेश गरिसकेको छ। सेमिफाइनल खेल भोलि हुँदैछन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।